शीर्ष तहमा भेटवार्ता नहुने भएपछि देउवाको भारत भ्रमण अचानक स्थगित। ट्रम्प, एमसीसी र गगनका कुरामा अर्थ समितिमा दुई ज्ञानेन्द्रबीच सवाल जवाब। सांसदको आपत्तिपछि सभापतिले सम्झाए विषयवस्तु। युएसएआईडीको पैसा लिएर धर्म परिवर्तन गराएको आरोपबारे महाजोडले के भने, पुरै जानकारी आजको समाचारमा। ओली सरकारले सुशासन दिन नसकेको शेखर कोइरालाको टिप्पणी। 84को चुनावपछि महाधिवेशन गरे काङ्ग्रेस कमजोर हुने चेतावनी। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य अस्पतालबाट डिस्चार्ज भए। बेलुनमा हाइड्रोजन भरेको आरोपमा पक्राउ भारतीय नागरिक साधारण तारिकमा छुटे। बच्चालाई ज्वरो आउँदा गर्न नहुने गल्तीबारे आजको हेल्थ टिप्समा। राइड सेयरिङलाई कस्दै सरकार, कमिसन र भाडा घटाउने तयारी। अमेरिकी भिसामा नयाँ नियम, नवीकरणको म्याद घटाइयो, पुनः अन्तर्वार्ता दिनुपर्ने। किर्गिस्तानलाई हराउँदै म्यानमार फोर नेसन च्याम्पियनको फाइनलमा प्रवेश। लेबनानलाई हराउँदै नेपाल पनि फोर नेसन च्याम्पियनको फाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझै आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। ट्रम्प, एमसीसी र गगनका कुरामा अर्थ समितिमा चर्काचर्ची भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदले सवाल जवाब भएको छ। बिहिबार बसेको समितिको बैठकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की र राप्रपा सांसद ज्ञानेन्द्र शाहीबीच सवाल जवाब भएको हो। बैठकमा भन्सार ऐनलाई संशोधन गर्न भनेको विधेयकमाथि छलफल हुने कार्यसूची थियो। तर बैठकमा उपस्थित राप्रपा सांसद शाहीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको संघीयताबारे दिएका अभिव्यक्ति, अमेरिकी सहयोग परियोजना एमसीसी रद्द र संसदमा एमसीसी पास गर्ने बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बोलेका कुरामाथि धारणा राख्दै विषयवस्तुभन्दा बाहिर गएका थिए। नेपालको संघीयतालाई दिएको सहयोगलाई ठगीको संज्ञा दिँदै रद्द गर्ने निर्णयबारे जानकारी गराएका थिए। ट्रम्पले दिएको अभिव्यक्ति तपाईँलाई कस्तो लागेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भारत जाने कार्यक्रम स्थगित भएको छ। भारत जाने तय भए पनि अन्तिम समयमा उनको भ्रमण स्थगित भएको केन्द्रीय कार्यालयका उपमुख्य सचिव कृष्ण प्रसाद पौडेलले पुष्टि गरे। पूर्व प्रधानमन्त्री समेत रहेका देउवा कुम्भ मेलाको आयोजनामा भएको विश्व सम्मेलनमा सहभागी हुन जान लागेका थिए। दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गर्ने समय नपाएपछि उनको भ्रमण रद्द भएको स्रोतले बताएको छ। महाजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले आफूहरूका विरुद्धमा अनर्गल प्रचार गरिएको भन्दै रोकिदिन आग्रह गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत यस्तो अनुरोध गरेका हुन्। युएसएडको पैसा लिएर धर्म परिवर्तन गराएको भनेर गरिएको प्रचारले अत्यन्त दुखी बनाएको भन्दै उनीहरूले भ्रममा नपर्न शुभचिन्तकहरूलाई आग्रह गरेका छन्। आचार्यले आफूहरू अहिले चलचित्रमा काम गरिरहेका बेलामा भ्रम छरेर दुःख दिने काम भएको गुनासो समेत गरेका छन्। युएसएडको पैसा लिएर धर्म परिवर्तन गराएको भनेर अनर्गल प्रचार गरिएको छ। यसले अत्यन्त दुखी गराएको छ। संसारमा राम्रो पनि छन्, नराम्रो पनि छन्। हामीले राम्रो मात्रै छानेर काम गर्दै आएका छौँ, श्रेष्ठले भनेका छन्। रोगका विषयमा हामीले जनचेतना फैलाउने काम गरेका हौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको राजनीतिक र आर्थिक सुधारको अवस्था अत्यन्तै नाजुक अवस्थामा पुगेको टिप्पणी गर्दै सतर्क भएर अघि बढ्नुपर्ने बेला आएको बताएका छन्। बिहिबार सुर्खेत पुगेका नेता कोइरालाले सञ्चारकर्मीसँग कुराकानीका क्रममा अमेरिकाले रोकेका सहयोग परियोजनाका कारण अझै धेरै सतर्क हुनुपर्ने अवस्था आएको जिकिर गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा भइरहेका अमेरिकी परियोजनाहरू रोकिएसँग नेपालले पनि पुनर्विचार गर्नुपर्ने बताए। अहिले नेपालको राजनीतिक परिस्थिति अत्यन्त गम्भीर अवस्थामा छ, अत्यन्त गम्भीर अवस्थामा छ नेपाल। झन् अहिले आर्थिक अवस्था त नाजुक अवस्थामा छ। यही बेला अमेरिकाको राष्ट्रपतिले जुन पैसा दिएको छ त्यसलाई फ्रड, ठग भनिदिएको भएको छ। कोइरालाले सञ्चारकर्मीसँग कुराकानी गर्दै भने, 3 महिनाका लागि त रोकेको छ, त्यो रकम कति रोक्नुहुन्छ, दिनुहुन्छ वा दिनुहुन्न, यो भोलिको कुरा हुन्छ। तर हामीले पनि एउटा के कुरा बुझ्नुपर्छ भने अब बेल्ट राइट गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य अस्पतालबाट डिस्चार्ज भएका छन्। पोखरा भ्रमण वर्ष 2025 समारोह उद्घाटन गर्ने क्रममा बेलुन विस्फोट भएपछि घाइते भएका मेयर आचार्यको किर्तिपुर अस्पतालमा उपचार भइरहेको थियो। उनीसँग सोही विस्फोटमा परेर उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि घाइते भएका थिए। पौडेल भने 2 दिन अघि नै अस्पतालबाट डिस्चार्ज भइसकेका थिए। मेयर आचार्यको उपचार जारी थियो। बिहिबार अपराह्न अस्पतालबाट डिस्चार्ज भएको मेयर आचार्यले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले उपचारमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी तथा अस्पताल परिवारप्रति आभार समेत व्यक्त गरेका छन्। यता पोखरामा भ्रमण वर्षको उद्घाटन।
समारोहमा हाइड्रोजन ग्यास भरिएका बेलुन विस्फोट घटनामा पक्राउ परेका एकजना भारतीय नागरिक साधारण तारिकमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीले बेलुनमा हाइड्रोजन ग्यास भरेर बेचेको आरोपमा पक्राउ परेका भारतीय नागरिक कमलेश कुमारलाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी शिव लम्सालले कमलेशलाई नियमित हाजिरी हुने गरी साधारण तारिकमा छाड्ने आदेश भएको जानकारी दिएका छन्। वडा प्रहरी कार्यालय बैदामले पक्राउ गरेर जिल्ला प्रशासन कार्यालयमा मुद्दा चलाएको 41 वर्षीय कमलेश कुमारलाई बिहिबार साधारण तारिकमा रिहा गर्न आदेश भएको हो। सरकारले राइड सेयरिङ एपको कमिसन घटाउने प्रक्रिया अघि बढाएको छ। नेपालमा पठाओ, टुटल, इनड्राइभ र जुमजुम लगायत राइड सेयरिङ एप सञ्चालनमा छन्। तीमध्ये पठाओ, इनड्राइभ चल्तीका छन्। ती एपलाई व्यवस्थित गर्न यातायात व्यवस्था विभागले निर्देशिका बनाउन लागेको छ। निर्देशिकासँगै भाडा पनि घटाउने तयारी छ। अहिले इनड्राइभले प्रति किलोमिटर 18देखि 20 रुपियाँ लिइरहेको छ। नजिकको दूरीमा यात्रा गर्दा 65 रुपियाँ न्यूनतम दिनुपर्छ। 1देखि 3 किलोमिटर यात्रा गर्दा 65 रुपियाँभन्दा कम मात्र यात्रा गर्न मिल्दैन। पठाओको नजिकको यात्रा 57 रुपियाँमा गर्न सकिन्छ भने पठाओमा समय अनुसार किलोमिटरको भाडा फरक पर्छ। अफिस समयमा प्रति किलोमिटर 20देखि 22 रुपियाँ र अन्य समयमा 18देखि 20 रुपियाँ छ। अहिले पठाओले 20% र इनड्राइभले 10% कमिसन लिइरहेका छन्। ताप्लेजुङमा नो केबल कार समूह र प्रहरीबीच फेरि झडप भएको छ। पाथिभराका केबल कार निर्माणको विरोध गर्दै आएको समूह र प्रहरीबीच झडप भएको हो। झडपमा सुरक्षाकर्मीसहित 12 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 7 तेज अश्रु ग्यास प्रहार गरेका थिए। नो केबल कार समूहले ठूलो फेदीबाट पदयात्रा निकाल्दै केबल कार निर्माण स्थलतर्फ जाँदै गर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीले रोक्न खोजेपछि झडप भएको थियो। झडपमा नेपाल प्रहरी र सशस्त्रका गरी 11 जना र प्रदर्शनकारीतर्फ एकजना घाइते भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भिसा सकिएको 48 महिनामा अन्तर्वार्ता नगरिकन भिजा नवीकरण हुने प्रावधान हटाएको छ। नयाँ प्रावधान अनुसार 48 महिनामा भिसा नवीकरण हुने कुरालाई घटाएर 12 महिनामा ल्याएको छ। यस्तै अब यस्ता लक्षित वर्गका सेवाग्राहीले अनिवार्य अन्तर्वार्तामै बस्नुपर्ने भएको छ। यसअघि अन्तर्वार्ता नगरिकन भिसा नवीकरण हुने प्रावधान गरेको भारतीय अखबार बिजनेस टुडेले उल्लेख गरेको छ। उच्च दक्ष पेसाक्रमलाई दिइने एचबी, शैक्षिक कार्यक्रममा आएका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई दिइने एफ तथा छोटो समयमा आएका पर्यटक तथा व्यापारिक क्षेत्रका लागि दिइने बीबी भिजा लिनेहरूलाई यो प्रावधानले असर गर्ने बताइएको छ। अब खेल समाचार। लेबनानलाई हराउँदै नेपाल Four Nation International Women's Football च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा लेबनानलाई 1-0ले पराजित गर्दै नेपालले एक खेल अगावै फाइनलमा यात्रा सुनिश्चित गरेको। खेलको 42औं मिनटमा सावित्री भण्डारी साम्बाले गरेको गोल नै निर्णायक बन्यो। कर्नर बल फर्किएको बललाई डिबक्स बाहिरबाट सावित्रीले गोलमा परिणत गरेकी थिइन्। उनको प्रहार लेबनानका खेलाडीलाई डिफ्लेक्ट प्रहार गर्दै गोलमा परिणत भएको थियो। नेपालले अब उपाधिका लागि म्यानमारसँग खेल्नेछ। किर्गिस्तानलाई हराउँदै Myanmar Four Nation International Women's Football च्याम्पियनको फाइनलमा प्रवेश गरेको हो। दशरथ रङ्गशालामा भएको खेलमा किर्गिस्तानलाई 5-0को फराकिलो अन्तरले पराजित गर्दै म्यानमारले एक खेल अगावै फाइनलमा स्थान सुरक्षित गरेको थियो। अब बच्चालाई ज्वरो आउँदा गर्नुहुने गल्तीहरूबारे आजको हेल्थ टिप्समा यो जानकारी। मौसम परिवर्तनसँगै बच्चाहरूमा रोगहरूको जोखिम बढेको छ। धेरैजसो घरमा रुगाखोकी र ज्वरोको समस्या देखिएको छ। यस्तो अवस्थामा आमा बाबुले हतारमा ज्वरो कम गर्न गलत कदम चाल्छन्, जुन बच्चाको स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। बालबालिकामा ज्वरो आउँदा उचित हेरचाह र बुद्धिमानी निर्णय धेरै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ सानोतिनो गल्तीले पनि बच्चाको स्वास्थ्य बिगार्न सक्छ। ज्वरो आउँदा आमा बाबुले गर्न नहुने 5 गल्तीबारे आज हामी यो जानकारी दिँदैछौँ। औषधि अत्याधिक रूपमा अथवा ओभरडोज दिने। प्राय आमा बाबुले आत्तिएर हतारमा बच्चालाई औषधि दिन थाल्छन्, जसले गर्दा औषधिको ओभरडोज हुन सक्छ। सधैँ डाक्टरको सल्लाह अनुसार औषधि दिनुपर्छ र बच्चाको तौल अनुसार सही मात्रा निर्धारण गर्नुपर्छ। ज्वरो कम गर्न तुरुन्तै औषधि दिनुको सट्टा केही समय पर्खनुहोस् र चिसो पानीले शरीर पुछेर ज्वरो कम गर्ने प्रयास गर्नुहोस्। डाक्टरको सल्लाह बिना एन्टिबायोटिक दिने। धेरैजसो अवस्थामा बच्चाहरूमा हुने ज्वरो भाइरल हुन्छ, जुन आफै निको हुन्छ। यस्तो अवस्थामा तुरुन्तै एन्टिबायोटिक दिनु ठिक होइन। डाक्टरको सल्लाह बिना एन्टिबायोटिक दिँदा शरीरको रोग प्रतिरोधात्मक क्षमतामा असर पर्न सक्छ र लामो समयसम्म एन्टिबायोटिकको प्रभाव पनि कम हुन सक्छ। बच्चालाई धेरै छोप्ने। ज्वरो आएको बेला धेरै आमा बाबुले बच्चालाई न्यानो लुगामा बेर्छन्, जसले गर्दा शरीरको ताप बाहिर निस्किन सक्दैन र तापक्रम अझ बढ्न सक्छ। बच्चालाई हल्का र आरामदायी लुगा लगाइदिनुहोस् ताकि शरीरको तापक्रम नियन्त्रणमा रहोस्। हाइड्रेसनलाई व्यवस्था गर्ने। ज्वरो आएको बेला बच्चाको शरीरलाई डिहाइड्रेसन हुन दिनु हुँदैन। डिहाइड्रेसन रोक्नका लागि बच्चालाई बारम्बार पिउनका लागि केही दिनुहोस्, जस्तै नरिवल पानी, सुप, दाल पानी वा ओआरएस प्राप्त पानी पिउनाले शरीरको तापक्रम कम हुन्छ र ज्वरोबाट छिटो निको हुन मद्दत गर्छ।
घरेलु उपचारमा अत्याधिक निर्भरता। धेरै आमा बाबुले घरेलु उपचारलाई ज्वरोको एकमात्र उपचार मान्छन्, जसले बच्चाको अवस्था बिग्रिन सक्छ। घरेलु उपचारले हल्का ज्वरोमा मद्दत गर्न सक्छ, तर यदि उच्च ज्वरो, कमजोरी वा अन्य लक्षणहरू देखा परेमा तुरुन्तै डाक्टरसँग परामर्श लिनु महत्त्वपूर्ण छ। यसरी बच्चालाई ज्वरो आउँदा चिन्तित हुनुको सट्टा बुद्धिमानतापूर्वक काम गर्नुहोस्। उचित हेरचाह र डाक्टरको सल्लाह लिएर मात्र ज्वरोलाई राम्रोसँग नियन्त्रण गर्न सकिन्छ। माथि उल्लेख गरिएका गल्तीहरू नगर्नुहोस् र आफ्नो बच्चाको स्वास्थ्यको ख्याल राख्नुहोला।